www.newslaya.com.
विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज न्युज लाइनमा हुनुहुन्छ काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल किम्फकी प्रेसिडेन्ट रम्यता लिम्बू। आउनुहोस्, उहाँसँग नेपालको फिल्म डकुमेन्ट्रीहरूको विषयमा केही कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो आफ्नो विषयमा र यो किम्फको विषयमा अलिकति केही भनिदिनु न।
मेरो नाम चाहिँ रम्यता लिम्बू। म चाहिँ मिडिया कम्युनिकेसन्स ब्याकग्राउन्डबाट आएको, पत्रकार पनि हो। अनि काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल भनेको चाहिँ झन्डै 25 वर्ष अगाडि केही पत्रकार साथीहरू मिलेर एउटा चलचित्र महोत्सव, तर कस्तो भने हाम्रो पर्वतहरूमा फोकस भएर पर्वतीय रहनसहन होइन, व्यक्ति समाजमा फोकस भएर सुरु गरेको एउटा महोत्सव हो। यो यस्तो किसिमको महोत्सव चाहिँ अब युरोप, अमेरिकातिर होइन धेरै हुने गर्थ्यो त्यो बेला। अनि हामी साथीहरू पनि यसो सोचेर हामी यस्तै हिमालकै काखमा बसेको होइन, काठमाडौँ त झन् हिमाली भेगको त एउटा हामी कस्मोपोलिटन क्यापिटलै भन्छौँ, climbing capital of the world भन्छौँ होइन, मा बसेर किन हामी एउटा चलचित्र महोत्सव नचलाउने भनेर त्यसरी सुरु भएको हो। अहिले 25 वर्ष भयो, तर संस्करण चाहिँ यसपालि हामी 22औँ संस्करण मनाउँदैछौँ। अनि यो गएको 20-22 वर्षमा चाहिँ हामी सुरु गर्दाखेरि चाहिँ धेरैजसो यो हिमाली क्षेत्रको फिल्महरू, डकुमेन्ट्रीहरू होइन, विशेष गरी अलिकति यो साहसिक कथाहरू, क्लाइम्बिङहरूको बारे चाहिँ फोकस हुन्थ्यो। तर हामीले चाहिँ के 2-3 वर्ष चलाएपछि के अनुभूति गऱ्यौँ भने हाम्रो नेपाली अडियन्सलाई, दर्शकलाई चाहिँ खास त्यति धेरै इन्ट्रेस्टको विषय, यो 20-22 वर्षको अगाडि कुरा गर्दैछु होइन, यस्तोमा। अनि हामीले बिस्तारै बिस्तारै हाम्रो प्रोग्रामिङ बदलिँदै गयौँ। अनि अहिले चाहिँ हेर्नुभयो भने किम्फमा चाहिँ हाम्रो हरेक साल वर्षको एकचोटि हुन्छ काठमाडौँमा, झन्डै 60-65वटा फिल्महरू देखाउँछौँ। अनि यसमा चाहिँ वृत्तचित्रहरू लगभग 50-60% चाहिँ, पहिला 90% वृत्तचित्र देखाउँथ्यौँ भने बाँकी अब लघुकथाहरू होइन, अलिकति फिचर फिल्महरू देखाउँथ्यौँ भने अहिले चाहिँ प्रोग्रामिङ कस्तो भएको छ भने 50% जति वृत्तचित्रहरू, डकुमेन्ट्रीहरू, अरू बाँकी सबै यो सर्ट फिक्सन, एनिमेसन होइन, फिचर फिल्महरू चाहिँ, सो प्रोग्रामिङ चाहिँ बदलिँदै गएको छ। र हाम्रो चाहिँ विशेष एकदम चासो र इन्ट्रेस्टको र एकदम पपुलर सेक्सन चाहिँ नेपाल प्यानोरामा भन्ने हो, जुन सेक्सनमा चाहिँ हामीले बढी मात्रामा युवा पिँढीको चलचित्रकर्मीहरू जसले नेपालको बारे अहिले चल्दो बल्दो विषयवस्तुहरूमा फिल्म बनाइराख्नु भएको छ, उहाँहरूलाई प्रमोट गर्छौँ र नेपाली कथाहरू, अथेन्टिक अथवा मौलिक भन्छौँ नि हामीले एक किसिमले, त्यस्तो कथाहरू चाहिँ प्रमोट गर्छौँ।
अब जस्तो किम्फमा प्रदर्शन हुने फिल्म र डकुमेन्ट्रीहरू होइन, जस्तो फिचर फिल्म र डकुमेन्ट्रीहरू, अघि यहाँले भन्नुभयो हामी चाहिँ फिचर फिल्मलाई अलिकति बढी अहिले चाहिँ हेरिरहेछौँ भन्ने कुरा गर्नुभएको छ। यो चाहिँ के अडियन्सको रुचिको आधारमा हो कि अथवा होइन त्यसलाई पनि समेटौँ भन्ने तरिकाले हो कि के हो खास?
दुवै कुरा हो जस्तो लाग्छ। एक किसिमले अब अडियन्सको रुचि र डिमान्डको कुरा पनि हो। हामी त फेस्टिभल न हो, चलाउनु पर्ने छ होइन। अब जसरी अडियन्स कसरी तान्ने भन्ने कुरा छ होइन, उनीहरूलाई कसरी एन्गेज भन्ने कुरा आउँछ फिल्म फेस्टिभल अर्गनाइजरको हिसाबले होइन। सो एउटा कुरा त त्यो पनि हो। अनि एउटा कुरा चाहिँ अलिकति सबै कुरा, सबै संस्था, सबै इन्स्टिट्युसनहरू समयअनुसार बदलिँदै जानुपर्छ होइन, टाइम अनुसार इभल्भ हुँदै जानुपर्छ, चेन्ज हुँदै जानुपर्छ होइन, नयाँ परिस्थितिसँग अड्याप्ट हुँदै जानुपर्छ जस्तो लाग्छ हामीलाई। अब जसो गरी हामीले सुरु गर्दाखेरि यो डिजिटल मिडियाको कुरै थिएन होइन, सोसियल मिडिया नै थिएन, 20-22 वर्ष अगाडिको, 25 वर्षको अगाडि कुरा हो। अब त मान्छेहरूले फोनमै होइन, युट्युब मार्फत, टिकटक मार्फत, सोसियल मिडिया मार्फत फिल्म, अब उहाँलाई त कन्टेन्ट त कति कति एक्सेस छ होइन। सो एक किसिमको च्यालेन्ज मेरो विचारमा हामीलाई मात्रै होइन, संसारभरिको फेस्टिभलहरूलाई अथवा फिल्म फेस्टिभलहरूलाई चाहिँ अब आफूलाई चाहिँ कसरी एक किसिमले सान्दर्भिक बनाउने भन्ने च्यालेन्ज हो कि। सो त्यही हिसाबले चाहिँ कन्टेन्ट होस् होइन, आफ्नो प्रोग्रामिङ कसरी बनाउने होइन, स्ट्राटेजी रणनीतिहरू कस्तो अप्नाउने, त्यो सबै कुरा विचार गरेर चाहिँ हाम्रो अलिकति यो प्रोग्रामिङ पनि बिस्तारै बदलिँदै गएको हो।
यहाँले किम्फलाई लामो समयदेखि हेरिरहनु भएको छ। सुरुवाती किम्फमा मान्छेको अडियन्सको चासो होइन, दर्शकहरूको भिड र अहिलेको चासो भिडको तुलना गर्नु पर्दाखेरि घटाएको छ कि बढाएको छ कि कन्सटेन्ट छ, के छ?
अब यस्तो हो, अब पहिला हामी घटेको भन्दा पनि त्यो जुन हामी डेमोग्राफिक भन्छौँ नि, को हेर्न आउँछ त किम्फ को फिल्महरू भने, त्यो डेमोग्राफिक चाहिँ हामीले 2000मा गरेको र अहिले गर्दै आएकोमा चाहिँ जुन डेमोग्राफिक कस्तो कस्तो मान्छे हेर्न आउँछ, कति वर्षको मान्छेहरू हेर्न आउँछ होइन, चाहिँ अलिकति चेन्ज त्यो चाहिँ बदलिँदै आएको जस्तो लाग्छ। हामीले खास एकदम ठोस सर्वेहरू नगरे पनि कोही कोही बेला हामीले एउटा इन्फर्मल सर्वे डेटाहरू पनि यसो कलेक्ट गर्ने कोसिस गर्छौँ होइन। सुरुमा हामीले 2000 सालमा सुरुमा गर्दाखेरि चाहिँ हामीले काठमाडौँको रसियन कल्चरल सेन्टर भन्ने एउटा थिएटर छ, त्यसमा चाहिँ बढी मात्रामा हामीले याद गर्दाखेरि चाहिँ विदेशीहरू, टुरिस्टहरू, अब उनीहरूको त एक किसिमको संस्कृतिमा यो फिल्म हेर्ने ऊ हेर्ने चलन छ नि, त्यो त्यस्तो मान्छेहरू बढी देखिन्थ्यो कि विदेशीहरू अलि बढी देखिन्थ्यो, अलिकति बुद्धिजीवीहरू हुन्छ नि एक किसिमको, त्यस्तो मान्छेहरू बढी देखिन्थ्यो। अहिले फ्ल्यास फरवर्ड होइन, अथवा फरवर्ड गर्नुहोस् त, अब अहिलेको 2024-25 को कुरा गर्दाखेरि चाहिँ धेरै हाम्रो अडियन्स चाहिँ 20देखि 30 वर्षको बिचको र धेरै जसो नेपाली नै हुन्छन् हेर्न आउने, जुन एकदम राम्रो र हामीलाई चाहिँ लाग्छ होइन। अनि त्यसमा पनि धेरै फिल्मकर्मीहरू, फिल्म थिएटरका मा काम गर्ने मान्छेहरू, त्यसै पनि अब अलिकति फिल्महरूतिर अलिकति बढी रुचि राख्ने व्यक्तिहरू होइन। सो अहिले चाहिँ हाम्रो अडियन्स चाहिँ अलिकति त्यस्तो किसिम र त्यसपछि त्यस बाहेक हाम्रो पुरानै अडियन्स जो सधैँ किम्फमा एभ्री इयर आउनुहुने उहाँहरू त सधैँ नै छ। तर पक्कै पनि अहिले जुन सोसियल मिडिया, डिजिटल मिडियाको अहिले जुन एक्सेस छ र हाबी भएर आइरहेछ नि, त्यसले गर्दा चाहिँ पक्कै पनि एक किसिमले जुन फिजिकल फेस्टिभल जुन मान्छे आएर हेर्नेमा चाहिँ अलिकति असर त परि नै हाल्छ, किन मान्छेले धेरै जसो अनलाइनै एक्सेस गर्न खोज्छ, कम्फर्टबाट ऊ नै गर्न खोज्छ। सो त्यसले गर्दा अलिकति असर चाहिँ परेको छ। यो किम्फलाई मात्र होइन, यो मैले भने नि अघि, यो च्यालेन्ज चाहिँ सबै फेस्टिभलहरूलाई संसारभरिको एउटा चुनौती हो।
अहिले डिजिटल मिडियाकै कुरा गर्दाखेरि होइन, सोसियल मिडियाहरूको कारणले गर्दाखेरि अब अहिले युथहरू पनि सबै आफू नै कन्टेन्ट क्रिएटर बनिरहेछन्। हिजोको दिनमा महँगो क्यामेराहरू चाहिन्थ्यो, अहिले सबैको हातमा मोबाइल फोन छ। मोबाइलमा पनि त्यो क्यामेराको क्वालिटीहरू अहिले राम्रो हुँदै आएको छ, त्यसले गर्दाखेरि मोबाइलबाटै फिचर फिल्महरू पनि बन्न थालेको अवस्था छ। अब यो अवस्थालाई तुलना गर्दाखेरि जस्तो यो युथहरूको यो खालको फिल्मको इङ्गेजमेन्ट भनौँ होइन, भिडियोमा उनीहरूको रुचि चाहिँ यसले गर्दा पनि बढ्या हो कि अथवा चाहिँ होइन सोसियल मिडियाले चाहिँ अलि हामीलाई समस्या धेरै समस्या पारेको छ भन्ने लाग्छ कि फाइदा गरेको छ कि धेरै बेफाइदा गरेको छ?
प्लस र माइनसको कुरा हो यो।
हजुर।
कुनै पनि कुराको कुरा गर्दा हामी के भन्छौँ भने त्यसलाई तपाईँले च्यालेन्जको रूपमा लिनुहुन्छ कि तपाईँले त्यसलाई अपर्च्युनिटी, मौकाको रूपमा लिनुहुन्छ होइन। अब मौकाको रूपमा हेर्ने हो भने एक्सेस छ होइन, उहाँहरूलाई अब मोबाइल फोन होस् अथवा सानसानो डिजिटल क्यामेराहरू होस्, उहाँलाई टेक्नोलोजी टुल्स, अहिले त ओपन सेयरिङ प्लेटफर्महरू धेरै छ, त्यो सिक्नलाई पनि पैसा धेरै तिरेर गएर होइन, कोर्समा गएर, अब जो मेहनती छ, जसलाई खास इन्ट्रेस्ट छ, उसले अनलाइनै गएर कोर्सहरू गरेर त्यस्तो फिल्म मेकरहरू पनि को फिल्महरू पनि हामीले किम्फमा देखाएका छौँ। हामीले कलेज गएर फिल्मै पढेको होइन, विशेष गरी अस्करको भनौँ न, अस्कर भनेको एकदम काठमाडौँको वेल नोन फिल्म कलेज हो, त्यहाँको मिडिया स्टुडेन्ट्सहरूले बनाएको फिल्महरू चाहिँ धेरै मात्रामा किम्फमा पनि हामी देखाउँछौँ, विशेष गरी नेपाल प्यानोरामामा होइन। सो अपर्च्युनिटी पनि छ, च्यालेन्ज पनि छ। तर च्यालेन्ज चाहिँ म केमा देख्छु भने अब एक्सेस भएपछि मान्छेले एक किसिमले फटाफट खिच्यो खिच्यो खिच्यो, टक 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 कट गरेर राख्यो अनि एउटा फिल्म बन्छ भन्ने एउटा एकदम सहज तरिकाले लिने होइन। अब तर त्यसको अब फिल्मको ग्रामर के, स्ट्रक्चर के, ल्याङ्ग्वेज के होइन, यस्तो कुराहरूमा त्यो टेक्निकल पाटोहरू कसरी के गर्ने भन्नेमा चाहिँ अलिकति त्यो चाहिँ मेरो विचारमा अलिकति ट्रेनिङ र अलिक एक्सपोजर चाहिँ चाहिन्छ जस्तो लाग्छ कि।
फेरि मलाई यसो मैले के महसुस, हामीले के महसुस गर्छौँ भने त्यो एउटा अभ्यास के, त्यो अभ्यास चाहिँ अलिक बढी देखिँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ कि बरु
भनेको भिडियो बनाउने बित्तिकै सोसियल मिडियामा त्यसलाई पब्लिस गर्ने बित्तिकै कोही चाहिँ डकुमेन्ट्री मेकर अथवा फिल्म मेकर राम्रो बन्दैन,
अब त्यो अभ्यास चाहिन्छ अलि बढी मात्रामा अब आफ्नो एउटा ठाउँमा आइपुग्नलाई र एकदम एप्रिसिएटेड हुनलाई।
नलेज चाहियो।
कुनै दृश्यहरू समातेर टक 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 एडिट सम्पादन गरेर राखेर उ गर्ने बित्तिकैमा चाहिँ त्यो फिल्म त फिल्म हो होइन, मुभिङ पिक्चर हो, श्रव्य छ, दृश्य छ, एक किसिमको ऊ छ, तर त्यसमा जुन एउटा न्यारेटिभ भन्छौँ नि, एउटा कथा कसरी भन्ने चाहिँ कोही कोही बेला अलिकति ल्याकिङ जस्तो। अनि त्यो चाहिँ मेरो विचारमा ट्रेनिङ, अभ्यास होइन, लागेर एक्सपोजर, फिल्म पनि आफूले बढी हेर्नुपर्छ। मलाई जस्तो के लाग्छ भने राम्रो लेखक हुनलाई त किताब जति पढिन्छ होइन, ऊ गरिन्छ, त्यसमाथि आफ्नो त्यसपछि नै आफ्नो लेखाइ अलिकति ऊ हुँदै जाने हो। फिल्म पनि त्यस्तै हो जस्तो लाग्छ कि आफूले जति फिल्महरू हेर्नुहुन्छ, राम्रो नराम्रो, विदेशको, युरोपको, अमेरिका, हलिउड, बलिउड, जे होस् भनौँ न, यो नयाँ उसको युरोपियन सिनेमा हुनसक्छ, तर जति आफू एक्सपोज भयो त्यसले नै आफूलाई कति आइडिया, कन्टेन्ट कसरी बनाइरहेको छ होइन, विभिन्न किसिमको स्टाइलहरू के हो होइन, कसरी सिनेमा सुरु भएको हो, अथवा डकुमेन्ट्री नै भनौँ, विभिन्न विधाको भनौँ न, लाई चाहिँ एक्सपोजर दिएपछि न आफ्नै आफ्नो उसलाई चाहिँ फाइन ट्युन गर्दै लाने हो जस्तो लाग्छ मलाई।
जस्तो एउटा डकुमेन्ट्री अथवा फिल्म बन्नको लागि धेरै स्टेपहरू पार हुनुपर्छ, जस्तो त्यसको कन्सेप्टदेखि लिएर त्यसको स्टोरी राइटिङदेखि लिएर होइन, सुटिङ, एडिटिङ, पोस्ट प्रोडक्सनसम्मका कामहरू पर्छन्। तपाईँको विचारमा चाहिँ के लाग्छ, जस्तो एउटा डकुमेन्ट्री अथवा फिल्मको लागि यो कुरा चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट छ? हुन त सबै कुरा त्यहाँ एलिमेन्टहरू चाहिन्छ, सबै स्किल चाहिँ राम्रो भए राम्रो, तर यो चाहिँ स्ट्रङ भयो भने अरू कुराहरू ठिकठिकै भए पनि चल्छ भन्ने त्यस्तो कुन स्किल अथवा एलिमेन्ट हो डकुमेन्ट्री फिल्मको?
अब सबभन्दा सबै कुरा चाहिन्छ होइन, फिल्म फिक्सन होस्, डकुमेन्ट्री होस्, एउटा टिमको एफर्टबाट बन्ने एउटा ऊ, तर खास गरी एउटा भिजन के आइडिया, आइडिया चाहिँ सबभन्दा इम्पोर्टेन्ट जस्तो, केमा यो के को बारे बनाउने हो, आइडिया हो र प्यासन हो जस्तो लाग्छ। यो सजिलो कुरा होइन, तपाईँलाई पनि, तपाईँ पनि यही फिल्डमा हुनुहुन्छ होइन, लागिराख्नु भएको छ। एउटा आइडिया हो अनि एउटा प्यासन हो। किन यो टिम उस भएकोले तपाईँले अब एडिट सम्पादक पनि पाउनु सक्नुहुन्छ होइन, त्यसपछि अब डिरेक्टर हुनुहुन्छ होइन, स्क्रिप्ट राइटरहरू हुनुहुन्छ, तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ आइडिया र एउटा प्यासन भयो भने चाहिँ आफूसँग काम गर्ने मन मिल्ने र स्किलहरू भएको टिम मान्छे ऊ गर्न सक्नुभयो भने चाहिँ मेरो विचारमा त्यो कुनै न कुनै त्यो लक्ष्य लिएर चाहिँ त्यो डकुमेन्ट्री अथवा फिल्म चाहिँ उसमा पुग्छ जस्तो लाग्छ।
अब डकुमेन्ट्री र फिल्महरू धेरैले बनाउँछन्, तर अब किम्फमा चाहिँ फेस्टिभलमा पर्न अथवा अन्य विभिन्न फेस्टिभलमा प्लेस पाउनलाई चाहिँ धेरै गाह्रै पर्छ होइन। त्यो के के टेक्निकहरू चाहिन्छ अथवा भनौँ अहिले नर्मल्ली फिल्म मेकरहरूले गरिरहेको गल्तीहरू के हो होइन, के गर्यो भने चाहिँ उनीहरूको डकुमेन्ट्री अथवा फिल्महरू राम्रो हुनसक्छ, के सुझाव दिनुहुन्छ यो बिचमा?
यस्तो जस्तो लाग्छ। अब किम्फको कुरा गर्दा हाम्रो नेपाली फिल्महरू हामीले प्रमोट गर्ने र प्लेटफर्म दिने नेपाल प्यानोरामा हो। अब अहिले पहिला नेपाल प्यानोरामा सुरु गर्दाखेरि किम्फमा अब भनौँ न 20 वर्ष जति अगाडि चाहिँ गाह्रैले 6-7वटा एन्ट्री आउँथ्यो कि, त्यतिखेर मान्छेले बनाइ पनि त रहेको थिएन नि होइन। अब अहिले 2024मा झन्डै मेरो विचारमा 190-100वटा नै नेपाल प्यानोरामाको लागि मात्रै एन्ट्री आयो। अब त्यसले पनि एक किसिमको कसरी कतिजनाले बनाइरहेछ, कसरी बनाइरहेछ भन्ने अब एउटा इन्डिकेसन हो नि त। धेरै मान्छेले अझै बनाइरहेछ। अब त्यो धेरै कारण अघि भने नि, अब डिजिटल टेक्नोलोजी एक्सेसेबल छ, ऊ छ, कति ट्रेन्डै छ, कोही पढि नै रहेछ होइन, कसैलाई केही कथा आफूले केही देखेको कुरालाई भन्न फिल्म मार्फत भन्न मन लागेको होला। सो अहिले चाहिँ 90-100वटा जस्तो 2024को फेस्टिभलमा आएको थियो। हामीले त्यसबाट हेरेर समितिले, हाम्रो समिति हुन्छ, 8-9 जनाको समिति नै हुन्छ होइन, सबैले हेर्छ त्यो। छनौट हुँदाखेरि मेरो विचारमा हामीले 20वटा जति देखाएँ क्या हो, नेपाली प्यानोरामा चाहिँ लगभग 20वटा जति देखायौँ होइन। अब त्यसमा चाहिँ हामी अब मैले के हेर्छु, अब 8-10 जनाको हुन्छ, एउटा क्राइटेरिया हुन्छ, of course production quality, story, narrative होइन, अब फिक्सन हो भने अब एक्टिङहरू कस्तो छ के छ, अब त्यो सबै कुरा त हेरिन्छ। तर अघि मैले जुन भने नि, जुन एउटा आइडिया, क्रिएटिभ एस्पेक्ट र अलिकति अथेन्टिक होइन, जुन अरूलाई हेरेर कपी पेस्ट गरेको जस्तो फिल्महरू अथवा हुन्छ नि त्यस्तो किसिमको हुँदा जुन अलिक एक्स्ट्रा के छ त यसमा, नौलोपन होइन, अथेन्टिसिटीको हिसाबले मौलिकता के झल्केको छ त यी कथाहरू, स्टोरी, डकुमेन्ट्री होस्, फिक्सन होस् होइन, त्यस्तो चाहिँ हामी अलिकति बढी मात्रामा त्यस्तो खालको फिल्महरू चाहिँ देखाउन रुचाउँछौँ, जसले चाहिँ एक किसिमको नेपालको अहिले कस्तो किसिमको समसामयिक विषयवस्तु के हो होइन, कथा न्यारेटिभहरू के हो, त्यस्तो झल्काउने फिल्महरू चाहिँ हामी छनौटमा चाहिँ अलिक बढी त्यस्तो फिल्महरू पर्छन् जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। अब अरूलाई अब हेर्दा ओर्दा चाहिँ कस्तो लाग्छ?
यहाँले किम्फमै पनि धेरै फिल्महरू छनौट गर्नुभएको छ होइन। अब फिल्म भन्ने बित्तिकै त्यसमा टेक्निकल पार्टहरू आउँछ, स्किलका कुराहरू आउँछन्, मेन पावरको कुरा आउँछ र त्यसले चाहिँ एउटा खर्चको कुराहरू आउँछ, पैसा आर्थिक लगानीको कुराहरू आउँछ। कति रकमदेखि कति रकमसम्मका डकुमेन्ट्रीहरू, फिल्महरू यहाँले छनौट गर्नुभयो, अथवा भनौँ सस्तोमा पनि कति सस्तो बनाउन सकिने रहेछ, महँगो पनि कति पर्ने रहेछ?
त्यो चाहिँ ठ्याक्कै भन्न हामीलाई गाह्रो हुन्छ होइन। तर हामीले चाहिँ त्यो त अब डिरेक्टरको टिमको, अब उनीहरूले कसरी रिसोर्सहरू जुटाएको, कस्तो खालको फिल्म, अब फिक्सन हुनसक्छ, लामो फिचर फिल्म हुनसक्छ, छोटो डकुमेन्ट्री 2-3 मिनटको पनि हुनसक्छ होइन। त्यो भन्न चाहिँ ठ्याक्कै मलाई भन्न चाहिँ अलिक भन्न सक्दिनँ। तर हामीले चाहिँ किम्फले चाहिँ गएको 6-7 वर्ष भयो होला, हामीले चाहिँ टोनी ह्यागन फेलोसिप चाहिँ हरेक साल 3 जना फिल्म नयाँ भर्खर फ्रेस बनाउँदै गरेको अथवा युवा भनौँ न यङ फिल्म मेकरलाई चाहिँ हामी ग्रान्ट दिन्छौँ। त्यो ग्रान्ट चाहिँ छोटो डकुमेन्ट्री 20-25 मिनटसम्मको, 1-2 मिनटदेखि भनौँ न 5 मिनटदेखि 20-25 मिनटसम्मको डकुमेन्ट्री बनाउनलाई चाहिँ हामी एकजनालाई चाहिँ 2 लाखसम्मको ग्रान्ट दिन्छौँ। अब त्यसमा पनि फिल्म बनेको छ, अब उहाँहरूले त्यसमा अब एक्स्ट्रा केही थपेर बनाउनु भएको छ कि छैन, तर हामीले चाहिँ त्यो छोटो छोटो डकुमेन्ट्रीलाई चाहिँ 2 लाखसम्मको एउटा प्रोजेक्टलाई चाहिँ 6-7 वर्ष भयो दिने गरेका छौँ। र त्यसबाट अहिलेसम्म हाम्रो 16-17, if I'm not mistaken है, 16-17वटा छोटो डकुमेन्ट्रीहरू चाहिँ बनेको छ।
ठिक छ। अब जस्तो यो फिल्मको कुरा गर्दाखेरि पहिला चाहिँ अब इन्स्टिच्युटहरू पनि थिएन, सिकाउने ठाउँहरू पनि थिएनन्, मान्छेहरू त्यही अरूले कसरी गर्छन् त्यही हेरेर सिक्थे होइन। खास गरी अब डिरेक्सन सिक्नु पऱ्यो भने असिस्टेन्ट डिरेक्सनबाट पहिला चाहिँ त्यो सामान बोक्नेबाट उनीहरूको यात्रा सुरु हुन्थ्यो। तर अहिले अब फिल्म पढेर मान्छेहरू एकैपटक निर्देशक भएको छन्, एकैपटक कलाकार पनि भएको छन्। यो अध्ययन चाहिँ कतिको आवश्यक पर्छ, अथवा अध्ययन भन्दा पनि होइन बरु चाहिँ स्किल अलि बढी इम्पोर्टेन्ट छ कि, यो चाहिँ पढ्न किन आवश्यक छ कि छैन?
दुइटै, पढेर पनि पढेर पनि को कम्बिनेसनले मलाई लाग्छ, किन यो त एउटा प्रोसेस, प्रक्रिया हो नि त। एकैचोटि मान्छे त फिल्म मेकर डिरेक्टर त बन्दैन न, यो त एउटा टाइमको कुरा हो, एक्सपोजरको कुरा हो। कति कुरा तपाईँले भने जस्तै कोही ग्राउन्ड लेभलबाटै सुरु गरेर होइन, टेक्निकली उ गरेर, कोही साउन्ड लाइटबाट सुरु गरेर पछि बिस्तारै बिस्तारै उ गरेर उहाँको त्यो पनि अनुभव हो, त्यो पनि एक्सपोजर हो, त्यो त पढेर उहाँहरूले सिक्दै जानुभएको त्यस्तो डिरेक्टरहरू अथवा फिल्म मेकरहरू पनि छन्। कोही चाहिँ अब म फिल्मै पढ्छु भनेर क्लियर कट आइडिया लिएर गएर डिग्री नै लिएर आएछन्, मास्टर्स सास्टर्स नै गरेर लिएर आएको छन्। तर त्यो भन्दैमा मैले भेटेको छु कोही यङ ऊहरूलाई पढेरै आएकोहरूले, तर उहाँहरूले आफै भन्नुहुन्छ पढेर त मैले धेरै कुरा पढेर आएँ, तर नेपालमा काम गर्दाखेरि चाहिँ मैले कति सिक्नु बाँकी रहेछ भन्ने पनि हाम्रो कुराकानी हुन्छ कि। अनि उहाँहरू चाहिँ बरु अप्रेन्टिस अथवा कुनै संस्था अथवा अलिकति अलरेडी एस्टाब्लिस भइसकेको फिल्म मेकर अथवा कम्पनीसँग बरु उनीहरू काम गर्छन्, नेपालको परिस्थिति के हो कसो हो, because अब कलेजमै पढेको ठ्याक्कै त्यो उतारेर सिनारियो त यहाँ त हुँदैन, तपाईँ फिल्डमा जानुहुन्छ, हामी पहाड हिमाल कता कतातिर जान्छौँ, सामान ठ्याक्कै भनेको जस्तो हुँदैन होइन, प्रोडक्सन फेसिलिटिजहरू सबै भनेको जस्तै हुँदैन, तर उनीहरूले चाहिँ टेक्निकली त पढेर आएको छ नि, जुन एकदम राम्रो कुरा हो।
हुँदैन।
टेक्निकली त उनीहरूको बुझाइ कसो के छ, त्यो दुइटाको कम्बिनेसन भयो भने चाहिँ मेरो विचारमा त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
जस्तो यो स्टोरीको कुरा गर्दाखेरि अब यहाँले भन्नुभयो अघि पढेर पनि जानिन्छ, स्टोरीहरू पनि बुझ्नु पर्यो, ग्राउन्ड पनि बुझ्नु पर्यो, पढेर मात्रै पनि हुँदैन भन्नुभयो। जस्तो हामी चाहिँ यहाँ नेपालमा खासै स्टोरीहरू के छ र के बनाउने र भनेर त्यो देख्दैनौँ, तर विदेशीहरू यहाँ आएर स्टोरीहरू धेरै देख्छन् र उनीहरूले बनाइ पनि रहेका छन्। उनीहरूले नेपाललाई आधारित बनाएर बनाएका डकुमेन्ट्री फिल्महरूले वर्ल्ड वाइड रूपमा एक खालको कन्सर्न पनि पाएका छन् होइन। यो हामी त्यो स्टोरी चाहिँ किन देख्दैनौँ होला खास?
अब यस्तो जस्तो लाग्छ, हामी त्यो अगाडिको कुरा भन्छ नि, आफ्नो अगाडिको कुरा ऊ देख्दैन भनेको जस्तै त्यस्तो होला। हामीलाई चाहिँ सामान्य ऊ जस्तो लाग्ने होइन, त्यो अलिकति ऊ नलाग्ने, त्यही भएर हाम्रो अटेन्सन त्यतातिर नजाने होला। तर मलाई चाहिँ के लाग्छ भने जुन हामीले फिल्म फेस्टिभल गर्दा जसरी हाम्रो इन्टरनेसनल फिल्म मेकरहरू आउँछन्, डिरेक्टर आउँछ, बाहिरको फिल्महरू पनि हामी देखाउँछौँ, हाम्रो आफ्नै नेपाली फिल्महरू पनि देखाउँछौँ होइन। मलाई चाहिँ के जस्तो लाग्छ भने अहिले साउथ एसिया, त्यसमाथि पनि हाम्रो साउथ एसिया, दक्षिण एसियाको देशहरू र कथाहरू एकदमै धेरै कथाहरू छन् के, धेरै कथाहरू छन्। अनि बाहिरको फिल्म मेकरहरू अथवा पश्चिमी मूलका भनौँ न, वेस्टर्न ऊहरूको उसकोबाट धेरैले यहाँ आएर, त्यही कारण अब उहाँहरूले चाहिँ यहाँ कथा खोजी खोजी अथवा उहाँहरूलाई नौलो लाग्ने कुराहरूलाई चाहिँ अलिकति फोकस गरेर आएर होइन, त्यत्रो रिसोर्स खर्च ऊ गरेर आएर फिल्महरू बनाइरहेको छ। तर मलाई एउटा चाहिँ के चाहिँ पनि भन्न मन लाग्यो भने अब त हाम्रो नेपालमा पनि एक किसिमको human resource, man power, film बनाउने एक किसिमको एक्सपिरियन्स अब ऊ भइसक्यो कि बनिसक्यो होइन। र अहिले कोभिड पछि चाहिँ एउटा कुरा के भएको छ भने जुन कोभिड अगाडि मैले, because हामी प्रड्युसर पनि हो होइन, अब अरू को प्रडक्सनहरू पनि गर्छौँ, म गर्छु, अब इन्टरनेसनल मिडियामा पनि काम गरिरहेको होइन। पहिला जुन टिमै आएर यहाँनिर जुन प्रडक्सनहरू गर्थ्यो नि, यो फिल्महरू, डकुमेन्ट्रीहरू, जुन उनीहरूको लागि एकदम महँगो ह्युमन रिसोर्सको हिसाबले, खर्चको हिसाबले।
ओहो।
कोभिड भएपछि त ट्राभलै गर्न पाएन। अनि के महसुस भयो भने उनीहरूले यहाँको अब को हुनुहुन्छ त, हाम्रो लोकल फिल्म मेकरहरूलाई एक किसिमले मौका मिल्यो के, अब उनीहरूले डाइरेक्टली इन टच यहाँ लोकल फिल्म मेकर जो अलिअलि काम गरिरहेको मान्छेलाई कन्ट्याक्ट गरेर बरु हामीलाई यस्तो यस्तो चाहिने हो, यस्तो यस्तो फिल्म, यस्तो यस्तो कुरा चाहिने हो, तिमीहरू यहाँबाट खिचेर उ गरेर गरिदेऊ न भनेर त्यस्तो किसिमको ट्रेन्ड सुरु भयो, जुन अब अझै अब झन् ग्रो भइरहेछ क्या। त्यसले गर्दा त हाम्रो नेपाली फिल्म मेकरलाई त अपर्च्युनिटी भयो नि। अनि धेरै यङ स्पेसली होइन, अब तपाईँ जस्तो भनौँ न एक्लै क्यामेरा पनि जानु भएको छ, एडिट पनि जानु भएको छ, आफै घुमेर पनि टक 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 गएर पनि खिचेर ल्याउनु सक्नुहुन्छ। सो उहाँहरूलाई चाहिँ त्यस्तो ऊहरूलाई चाहिँ एकदमै अपर्च्युनिटी चाहिँ बढेको जस्तो लाग्छ मलाई। तर त्यसमा चाहिँ के पनि हो भने त्यो व्यक्ति जो त यङ ऊहरू हुनुहुन्छ उहाँहरू आफै पनि अलिक प्रोएक्टिभ हुनु पर्यो, आफै रिसर्च गरेर ऊ गरेर कम्पनीहरूसँग होइन लेखेर इमेलबाट कसरी कनेक्ट हुने, अनि यो जुन अब खोजिरहेको अब यो यस्तो किसिमको ग्रुपहरू होइन सँग कनेक्ट हुने, आफ्नो प्रोफाइलहरू त्यहाँ राख्ने, आफ्नो काम राख्ने, अनि उनीहरू आफै खोज्दै आउँछ जस्तो लाग्छ कि म्याच भयो भने उनीहरूले खोजिरहेको जस्तो मान्छे कुनै विषयवस्तुमा काम गरे, अब वाइल्ड लाइफ हुनसक्छ होइन, अथवा हिमाली क्षेत्रमा बढी माउन्टेनियरिङमा खिच्ने मान्छेहरू पनि काम गर्ने मान्छेहरू हुनसक्छ, फिल्म बनाउने स्टोरीहरू बनाउने मान्छेहरू सक्नु, महिलाहरूको विषयवस्तु कथाहरूमा बढी भिजेको फिल्म मेकरहरू हुनसक्छ। सो उनीहरू आफै एक किसिमले खोज्दै कनेक्ट हुँदै आउँछ कि जस्तो लाग्छ। त्यो अपर्च्युनिटी चाहिँ अहिले बढेको छ।
ठिक छ। अब यहाँले आफैले पनि धेरै डकुमेन्ट्रीहरू बनाउनु भएको छ र बनाउने तयारीमा पनि हुन्छ। तपाईँलाई चाहिँ यस्तो स्टोरीको कुरा गर्दाखेरि कुन अथवा के डकुमेन्ट्री चाहिँ बनाउन मन लागेको तर नपाइरहेको, अथवा चाहिँ तपाईँको एक खालको ड्रिम हुन्छ नि मान्छेको, म चाहिँ यसो गर्न पाए हुन्थ्यो भन्ने खालको, त्यस्तो केही छ?
अब मलाई चाहिँ अब समयले अब ऊ भएछ, तर मलाई एउटा पर्सनल डकुमेन्ट्री पहिलादेखि अब सोचिरहेको चाहिँ, अब म पनि यता पूर्वको होइन, मेरो आमाहरू तेह्रथुमको, बुवाहरू ताप्लेजुङको, अब लाउरेकै भनौँ न एक किसिमको परिवारबाट कै हो म। अनि अलिकति आफ्नो त्यो पर्सनल हिस्ट्री होइन, अब ताप्लेजुङबाट बसाइसराई गर्दै परिवारहरू गएर अब बुवाहरू बाजेहरू आएर अब लाउरे उसमा अब ब्रिटेन गयो, अब युके अथवा हङकङ त्यो बेला गएर उ गर्दाखेरि चाहिँ त्यो नभएको भए चाहिँ के हुन्थ्यो होला म जस्तो लाग्छ कि कोही कोही बेला। अब यस्तो अपर्च्युनिटी हुन्छ नि, अब के मेरो जिन्दगी कस्तो हुन्थ्यो होला, के हुन्थ्यो होला, म पहाडैमा जन्मेर हुर्केको भएँ होइन। अस्ति पहाड पनि 2-3 वर्ष अगाडि ताप्लेजुङ त्यतिखेर त बाटो पनि कनेक्ट भएको थिएन गाउँमा, हेर्न गएको थिएँ, अहिले त बाटो पनि पुगेको छ होइन। तर त्यहाँ अब त्यस्तो किसिमको एउटा पर्सनल डकुमेन्ट्री चाहिँ मलाई त्यो जर्नी भनौँ न एक किसिमको मेरो अगाडिको पुस्ताहरूको र आफू कहाँ छु अहिले के छु भन्ने चाहिँ एउटा यसो कोही कोही बेला सोध्छु। तर त्यही भनेको डकुमेन्ट्री फिल्म बनाउनु भनेको तपाईँले भने सहज होइन, रिसोर्स चाहियो, टाइम चाहियो, प्यासन चाहियो, आइडिया त छ होइन। त्यही अलिअलि कोही कोही बेला सोध्छु।
ठिक छ। अब जस्तो हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, जस्तो यो फिल्म डकुमेन्ट्रीहरूले चाहिँ कुनै पनि ठाउँलाई देखाउनुको साथसाथै त्यसलाई प्रमोट पनि गर्छ। जस्तो यहाँको कल्चरलाई, यहाँको चाहिँ इन्भाइरोमेन्टलाई, यहाँको नेचरलाई विभिन्न तरिकाले त्यो डकुमेन्ट्रीहरूमा समावेश भइरहँदाखेरि त्यहाँ त्यो हेर्ने मान्छेहरू इन्सपायर पनि हुन्छन् होइन। त्यसले चाहिँ एउटा चाहिँ स्थानीय लगानीको बाटो पनि खोल्छ, पर्यटनको बाटो पनि खोल्छ, धेरै खालका अवसरहरू त्यसले खोल्दै जान्छ। र यो डकुमेन्ट्री फिल्महरूलाई अब मान्छेले एउटा व्यावसायिक तरिकाले अथवा आफ्नो हबीको तरिकाले त्यसलाई प्रमोट त गरेका छन्, आफू त्यसमा लागेका छन्, तर नेपालको सरकारी निकायहरूको यसप्रतिको चासो अथवा चाहिँ होइन बनाउनुपर्छ, गर्नुपर्छ, नेपाललाई एक्सपोज गर्नुपर्छ अथवा हाम्रो ठाउँलाई, हाम्रो नगरलाई, हाम्रो चाहिँ टुरिस्ट एरियालाई अथवा भनौँ हाम्रो कल्चरलाई चाहिँ प्रमोट गर्नुपर्छ, त्यसको लागि यो फिल्म डकुमेन्ट्रीहरू गर्नुपर्छ भन्ने कन्सर्न चाहिँ उनीहरूको चासो अथवा त्यो खालको जुझारोपन चाहिँ कतिको पाउनु भएको छ यहाँले?
अब यस्तो हो, मेरो विचारमा इन्ट्रेस्ट त पक्कै होला होइन, इन्ट्रेस्ट त किन नहुनु होला, तर अब अलिकति उहाँहरूको पनि एक्सपोजर त्यति नभएर हुन्छ नि, अब कसरी गर्दा हुन्छ, के गर्दा हुन्छ। म अहिले अब काठमाडौँकै कुरा गरौँ न, काठमाडौँमा फिल्म डेभलपमेन्ट बोर्ड छ होइन, फिल्म विकास बोर्ड छ, नेपाल टुरिज्म बोर्ड छ होइन। अहिले काठमाडौँ महानगरपालिका त अहिले युनेस्को फिल्म सिटी नै भनेर 2 वर्ष जति अगाडि बिदै गरेर त्यो टाइटल पाएको छ होइन। तर स्टिल अलिकति त्यहाँ आफैभित्र एउटा क्ल्यारिटी अथवा मिसन गोल चाहिँ एक्ज्याक्टली के हो त हाम्रो भनेर त्यहाँभित्र नै अलिकति मेरो विचारमा अहिले होमवर्क भइरहेको छ, जुन राम्रो कुरा हो, ढिला भए पनि होमवर्क चाहिँ भइरहेछ। तर एकदम सरकारी निकायबाट चाहिँ सपोर्ट एकदमै कुनै पनि क्षेत्रलाई विकास गर्न त जरुरी हुन्छै हुन्छ। तपाईँले अब अहिले मैले कुरै गर्नु पर्दैन, कोरियन सिनेमाको कुरा गर्नुहोस् होइन, कोरियन फिल्म क्षेत्रको कुरा गर्नुहोस्, हामी इरानियन सिनेमाका कुरा गर्छौँ, त्यहाँ पनि त धेरै कति वर्ष अगाडि कुरा गर्नु त कसले कुरा गरिरहेको थियो त्यो सिनेमाहरूको बारे, तर त्यहाँको सरकारले जसरी एक किसिमले प्रोटेक्सन अथवा सब्सिडाइज गरेर होइन, अथवा विशेष गरी हाम्रो यो उसलाई बढाउनुपर्छ, यो क्षेत्रलाई चाहिँ अलिकति उ गर्नुपर्छ भन्ने जुन छ नि, त्यसले गरेर न अहिले कोरियन सिनेमा भनेपछि त अब त इन्टरनेसनल अवार्डहरू पनि पाइरहेछन्। इरानियन सिनेमा भनेपछि त यो त खत्रै हुनुपर्छ भन्ने एउटा भनौँ न एउटा ऊ हो नि।
वर्ल्ड वाइड फेमस भइरहेछ।
त्यसरी नेपाली सिनेमा पनि एकतिरमा बिस्तारै चाहिँ मेरो विचारमा ग्रो चाहिँ भइरहेको छ। अब हामीले कुरा गर्नुहोस् न, अब कानमा, भेनिसमा ठुल्ठुलो फेस्टिभल, बर्लिनाले होइन, बुसान, एसियाको कुरा गर्दाखेरि छोटो छोटो फिल्महरू कतिजना अहिले त गइरहेछ नि, हाम्रो अविनाश विक्रम शाहको मिन भामको अस्ति लोकार्नोमा, बर्लिनालेमा होइन, दीपक रौनियार, अरू अरू पनि छन्, अब प्रडक्सन के अरे छन् फिल्महरू। जस अब बिस्तारै इन्टरनेसनल एरिनामा पनि ए नेपाली फिल्म पनि हुन्छ नि, एक किसिमको कथाहरू चाहिँ यस्तो हुँदो रहेछ है भन्ने चाहिँ एउटा अवेरनेस बिस्तारै बिस्तारै जागिरहेछ। र यो चाहिँ म चाहिँ यो इन्डिपेन्डेन्ट जो फिल्म यही फिल्महरू बनाउनु भएको व्यक्तिहरूलाई चाहिँ एकदमै एप्रिसिएट गर्न चाहन्छु कि उहाँहरूले जुन एउटा आइडिया, क्रिएटिभिटी र प्यासनले बनाएको कुराले गरेर यस्तो ठाउँमा पुगिरहेछ र त्यसले गरेर चाहिँ फेरि हाम्रो सरकारी निकायले ए नेपाली फिल्मले त राम्रो गरेछ, हामीले सपोर्ट गर्नुपर्छ, नेपाल टुरिज्म बोर्डले पनि हाम्रो नेपाली चलचित्रहरू होइन एकदम अथेन्टिक, त्यसमाथि पनि विदेशीले बनाएको हाम्रै नेपालीले बनाएको सिनेमाहरू पनि बाहिर गइरहेछ, हामीले यिनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ बिस्तारै त्यो ऊ चाहिँ एक किसिमको सपोर्ट चाहिँ बढ्दै गएको चाहिँ छ, तर एकदमै धेरै गर्न चाहिँ बाँकी छ।
बाँकी छ। अब किम्फले चाहिँ अब आगामी दिनमा के गर्ने योजना बनाएको छ? समग्र अहिले गइरहेका कामहरूलाई कसरी इन्हान्स गर्ने योजना छ?
अब यस्तो हो, किम्फ चाहिँ पहिला एउटा एनजिओबाट चलाएको होइन, नन प्रफिटबाट चलाएको संस्था हो अथवा ऊ थियो। तर अहिले चाहिँ हामीले के महसुस गऱ्यौँ भने कुनै संस्था दिगो रहन अथवा सस्टेनेबल लङ टाइम, अब रमेता लिम्बू त सधैँ हुँदैन, 100 वर्षपछि पनि किम्फ होस् भन्ने किसिमले सोच्ने हो भने, अथवा हामीले सुरु गरेको सहकर्मीहरू भनौँ न, अथवा नयाँ पुस्ताले चलाउँदै जाओस् भन्ने हो भने चाहिँ अलिकति रणनीतिक हिसाबले चाहिँ कसरी के कुरा गर्नुपर्छ भनेर हाम्रो सोचाइ विचार चाहिँ त्यतातिर गइरहेछ। यो चाहिँ कुनै पनि संस्था इन्स्टिट्युसन जसलाई पनि लागू हुने कुरा हो। र त्यसको लागि चाहिँ हामीले अब अलिकति इन्कम रेभेन्यू सधैँ डोनरलाई मात्रै कति माग्ने होइन, विदेशीलाई किन कति माग्ने, यहीँ हाम्रै नेपालमा त्यत्रो व्यक्ति, प्राइभेट कम्पनी, कर्पोरेट सेक्टरहरू छ होइन, उहाँहरूसँग मिलेर चाहिँ नेपाली सिनेमालाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने किसिमले एउटा सहकार्य कसरी गर्ने भन्ने चाहिँ अलिकति होमवर्क अथवा सरकारसँग, तपाईँहरूले अब स्थानीय सरकारसँग काम गरे जस्तै हामीले अब काठमाडौँ मेट्रोपोलिटन सिटी हुनसक्छ, एनटिबी हुनसक्छ, फिल्म डेभलपमेन्ट बोर्ड हुनसक्छ, यी सबै निकायहरूसँग कसरी मिलेर काम गर्ने कि किम्फ मात्रै होइन, किम्फको मार्फत र अरू फिल्म फेस्टिभल मार्फत र अरू निकायहरू मार्फत चाहिँ नेपाली सिनेमा, नेपाली कथा, अथेन्टिक स्टोरिजहरूलाई चाहिँ कसरी ग्रो गराउने होइन, विकास कसरी गर्ने, बाहिर कसरी लाने, अनि हाम्रो मेकरहरूलाई पनि कसरी होइन ग्रो गराउने भन्ने चाहिँ अभ्यास चाहिँ हाम्रो भइरहेछ। र अलिकति अर्को कुरा चाहिँ हामीले जुन नेपाल प्यानोरामा धेरै वर्ष भयो हामीले गरेको, जुन नेपाली फिल्महरू मात्रै किम्फमा देखाएको चाहिँ अहिले हामीले चाहिँ के गर्दैछौँ भने कति त डिजिटाइज पनि भइसक्यो, आर्काइभिङ गर्दैछौँ के, अनि त्यसलाई चाहिँ अब एउटा प्लेटफर्ममा एक्सेसेबल बनाउने। अब जो व्यक्ति रिसर्चर होला अथवा फिल्मैको बारे अब इन्ट्रेस्ट भएको व्यक्ति होला अथवा यङ फिल्म मेकर होला चाहिँ नेपालमा चाहिँ कस्तो कस्तो फिल्म बन्दो रहेछ, कस्तो विषयवस्तुमा फिल्म बन्दो रहेछ भने चाहिँ उहाँहरूले गएर एक्सेस गर्न सकोस् के। सो त्यो चाहिँ एउटा डकुमेन्टेसन पनि भयो, एउटा लाइब्रेरी पनि भयो, नेपालको एउटा चलचित्र इन्डिपेन्डेन्ट छोटो फिल्मको भन्छु म होइन, एउटा हिस्ट्री जस्तो पनि एउटा ऊ बस्यो नि त त्यहाँ त। अनि यो चाहिँ एउटा एक्सेसेबल गराउने, अनि पर्ह्याप्स त्यसले गरेर अलिकति पेमेन्ट, अलिकति फिल्महरूलाई अलिकति जसको फिल्महरू उहाँहरूले हेर्छन् अलिकति पेमेन्ट भयो भने हामीले त्यो फिल्म मेकरलाई पनि अलिकति यसो दिन सक्ने, एउटा त्यो चाहिँ ठुलो इच्छा छ, त्यसमा अलिकति हामी लागिरहेछौँ, यस्तै कुराहरू अलिअलि गरिरहेछौँ।
प्रमोट हुन्छ। हो। हुन्छ, अब अन्तिममा समग्र फिल्म मेकरहरूलाई यहाँको केही सुझाव अथवा भन्नुपर्ने केही छ?
सुझावको पार्ट भन्दा पनि अब छोटकरीमा तपाईँको आइडिया छ होइन, इन्ट्रेस्ट छ र प्यासन छ भने लागिराख्नुहोस्, अभ्यास गर्नुहोस् होइन। अनि हाम्रो किम्फको तर्फबाट, मेरो टिमको तर्फबाट एकदमै धेरै शुभकामना।